I love you forever.
Thank you.
मायालुको बात मिठो, बिताएको साथ मिठो, नजरले झनै मुटु छुने मायाको मात मिठो। पहिलो भेट हाम्रो जो भीमसेन स्थानमा भएको थियो, म्युजिकल रेकर्डिङ स्टुडियोमा। हेर्दा राम्रो लाग्यो, एउटा फ्रेन्डसिप भयो, एउटा साथी भयो, त्यही हो।
मायालु तिमी सरगम बना मागे बनिदिन्छु, मागे बनिदिन्छु।
प्रीत बिना यौवन अफाप नै भयो।
घडीमा सित्ता आएर अनि केटीसँग अँगालो मारेर मैले मारेको र त्यो पनि त्यो भएकै छैन नि।
नमस्कार, म यहाँले नै माया गर्नुभएको गायक प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी र यस्तै यस्तै रमाइला रमाइला भिडियो र न्युजको लागि अवश्य पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु भने नभुल्नुहोला। धन्यवाद।
नमस्ते दर्शकबिनहरू, यहाँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छु। आज कार्यक्रम माया नै माया लिएर हामी आइसकेका छौँ। तपाईँमा आज माया नै माया कार्यक्रममा मायाको मात्र कुराकानी गर्नेछौँ। म पार्वती ऐडी। आज कार्यक्रम माया नै मायामा सुन्दर जोडी हुनुहुन्छ। तपाईँहरूको मन मनमा बस्न सफल हुनुभएको छ। धेरै देश विदेशमा बस्नुहुने नेपालीहरू र नेपालीहरूको मनमा एकदमै धेरै आशाको किरण भनौँ, सङ्गीत क्षेत्रतिर, कलाकार क्षेत्रतिर उहाँहरूले आफ्नो धेरै योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई तपाईँहरूले चिन्नुहुन्छ, एकदमै धेरै माया पनि गर्नुहुन्छ। सङ्गीतकार, गीतकार र गिटारिस्ट हुनुहुन्छ। एकदमै नेपालीहरूको मन मनमा बस्न सफल हुनुहुन्छ। एकदमै सुन्दर जोडी अनिल शाही, सलिना प्रधान शाही हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। माया नै माया कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
धन्यवाद,
कार्यक्रम माया नै मायामा हुनुहुन्छ। आज हामी एकदमै धेरै माया नै मायाको कुराकानी गर्नेछौँ। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
सन्चै छु।
सन्चै हुनुहुन्छ है। एकदमै धेरै हामी आज तपाईँको आफ्नो घरमा बसिरहेका छौँ, एकदमै खुसी पनि लागिरहेको छ। र आज माया नै माया कार्यक्रममा विगतका कुराहरू गर्नेछौँ। मायाको परिभाषा दिनुपर्दा यो माया भन्ने चिज कस्तो हो लाग्छ तपाईँलाई?
माया एउटा सुन्दर भावना हो जुन भित्रदेखि जागेर आउँछ। यो कसैलाई नेचुरली नै गरिन्छ र माया यति सुन्दर हुन्छ कि जुन यसमा कुनै डर हुँदैन, एउटा डरविहीन हैन, भित्रदेखि जाग्ने एउटा चाहिँ पवित्र भावना, सुन्दर भावना नै माया हो।
तपाईँलाई यो माया भन्ने चिज के हो जस्तो लाग्छ?
माया भन्ने विश्वास हो, माया भन्ने खुसी हो, त्यो मनभित्रबाट आएको हुन्छ होइन, त्यही हो।
तपाईँहरूको पहिलो भेट, त्यो माया जाग्नुभन्दा पहिले, मानौँ सबभन्दा पहिले लभ गर्नुभन्दा पहिले को सबभन्दा पहिलो भेट चाहिँ याद गरिदिनुहोस् न।
पहिलो भेट हाम्रो जो भीमसेन स्थानमा भएको थियो, म्युजिकल रेकर्डिङ स्टुडियोमा। हेर्दा राम्रो लाग्यो, एउटा फ्रेन्डसिप भयो, एउटा साथी भयो, त्यही हो।
जस्तै यो सबभन्दा पहिले यो जोडीमा मनको कुरा कसले भन्नुभएको?
मनको कुरा चाहिँ उहाँले भन्नुभएको हो पहिला सुरुमा।
यो चाहिँ
हामी चाहिँ साथी होइन होइन भनेर भन्यो। त्यसपछि मैले बुझ पचाएन। त्यसपछि म घर गएँ। उसको एक्सिडेन्ट भइसकेको थियो। म उसको घर बराबर दिनको दिन एकचोटि हेर्न आउँथेँ कि बिरामी भइरहेको थियो। अनि पछि चाहिँ फेरि एउटा सिम्फोनिक स्टुडियोमा, पहिला सिम्फोनिक स्टुडियो, अनि उहाँसँग भेट भयो। भेट भएपछि अनि अल्पना भन्ने एउटा साथी थियो कि इन्डियन साथीले चाहिँ जिस्काइराख्ने, कहिले के के भनेर हिन्दी फिल्मको त्यो नाम लिएर जिस्काइराख्थ्यो। त्यसपछि चाहिँ उहाँले उ गरेको हो, अल्पनाले।
के भनेर पहिलोचोटि प्रपोज गर्नुभयो, सम्झिदिनुहोस् न।
अब उसले भने मैले भने होइन I love you, तर त्यो कुरा त्यो म I love you त जिन्दगीभर कसैलाई मलाई भन्न पनि लाग्दैन। कस्तो कस्तो राम्रोहरू आएर अगाडि आउँछ मैले भनेन होइन। तर भन्न खोजेको के भन्दाखेरि हामी दुईजनाले नि बोलेन भनेनौँ।
अनि एउटा बङ्गाली केटी अल्पना भन्ने जो गायिका थियो, उसले चाहिँ सहन नसकेर जसले पनि दुईजना आँखाले ट्वाल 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 हेरेर बस्ने होइन, लगेर दुईजनाको हात च्याप्प लगाइदियो कि समाउन लगाइदियो, समाउन लगाएर हिँडिदियो। अब हामी त्यस हात छोडौँ कि राखिराखौँ, दुईजना हेरेर बसेर थियो रेस्टुरेन्टमा, होइन कहाँ रेस्टुरेन्टमा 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 रेस्टुरेन्टमा
स्टुडियोमा गीत रेकर्ड गरेर हेरिरहेको पछि चिया खान गएँ, त्यो त्यस्तो हात राखेको छैन।
अनि त्यो पल होइन एकअर्कालाई हेरेरै चित्त बुझाउनुहुन्थ्यो। कति पछि चाहिँ हात त जोडियो नि होइन, हात जोडेपछि हात चाहिँ सधैँभरि समात्ने भनेर त्यतिखेरै नै सोचेर बस्नुभएको थियो कि थिएन?
सोचेर अब खै के छ कि छैन थाहा छैन, पछि भयो।
अब त्यतिखेर प्रपोज गरिनँ भन्नुभयो होइन, आज प्रपोज गर्ने त
डेफिनेटली
कसरी प्रपोज गर्न चाहनुभएको थियो? मनमा चाहिँ मैले मेरो आफ्नो गर्लफ्रेन्डलाई म यो तरिकाले प्रपोज गर्छु भनेर सोच्नु भएको कुरा आज पुरा गर्न सक्नुहुन्छ?
सक्छु, किन नसक्ने।
ल हुन्छ, कसरी प्रपोज गर्नुहुन्छ हेरौँ है त।
खै प्रपोज त गरेको छैन त्यसरी फुलेर।
हुन्छ, ready, 1 2 3 go.
I love you forever.
Thank you,
यति धेरै वर्षपछि प्रपोज गर्नुभयो, कस्तो लाग्यो?
खुसी लाग्यो। यो पहिलो धेरै वर्षपछि पहिलोचोटि प्रपोज गरेको खुसी लाग्यो, एकदम रमाइलो लाग्यो, मजा छ।
बिहेभन्दा पहिले गरिने माया र अहिले गरिने मायामा के फरक पाउनुहुन्छ?
पहिलाको चाहिँ अब चञ्चल हुन्छ, जहिले भेटौँ जस्तो हुने होइन, माया भेटिराख्नु मन लाग्ने। अहिले चाहिँ अब जिम्मेवारी छ, बच्चा छ होइन, बच्चालाई पनि हेर्नुपर्ने भएर चाहिँ अब फरक छ अलिकति। सँगै बस्नुपर्ने भन्ने पनि होइन, घरमा आइहालिन्छ भनिन्छ होइन, खासै केही ऊ छैन।
पहिलाको माया राम्रो लाग्थ्यो कि अहिलेको मायामा?
अहिले त अब घरको काम गर्नुपर्छ, बच्चा हेर्नु, तर पहिलाको माया राम्रो हुन्छ, राम्रो त होइन।
अनि तपाईँलाई चाहिँ पहिलाको माया राम्रो लाग्यो कि अहिलेको?
अहिलेको माया ठिक छ
यो चाहिँ सत्य कुरा चाहिँ आखिर अब हामी के चाहिँ दुवैजनालाई फरक फरक धारणा भयो होइन, पहिलाको माया राम्रो कि अहिलेको माया? अब दुइटैलाई फरक, उहाँको सोच कस्तो लाग्यो?
केटी मान्छे चाहिँ अब केही हुँदैन नि, सिधा गयो भेट्यो, त्यो सधैँ त्यो भेटिराख्ने भएर भयो। अब अहिले त घरमा अब जिम्मेवारी बिहा भइसकेपछि काम भने यताउता गएको हुन्छ होइन, अलिकति फरक त हुन्छ, बच्चासँग उ गर्नुपर्ने हुन्छ होइन, त्यो भएर पनि अलिक फरकै छ। मलाई त पहिलाकै राम्रो लाग्छ।
भन्दा तिमीलाई रोमान्टिक चाहिँ ज्यादा राम्रो लाग्दैछ।
अहिले हामीलाई पनि त अहिले श्रीमती भएपछि झनै श्रीमान नजिक हुँदैन कि, टाढो मनमा भित्र त हुन्छ होइन, अब बाहिर बेसी भइरहेको हुन्छ, कहिले गीत भन्यो कहिले बच्चा भन्यो, बाहिर बाहिर हुन्छ नि त, त्यो भएर पनि अलि
एकदमै। यसै गरी उहाँ रिसाउँदा कसरी फकाउनुहुन्छ
अब म सङ्गीतकार मान्छे, गीत बाहेक शब्द बाहेक केही पनि प्रहार गर्न सक्दैन होइन। अब गिटार बजाइदिन्छु या गीत गाइदिन्छु, त्यसरी चाहिँ फकाउँछु।
अनि मान्नुहुन्छ त?
मान्छ सङ्गीत यति अब मेलोडी हुन्छ, अब मिठास हुन्छ नि, मेरो बोलीभन्दा गीतै राम्रो हुन्छ, अनि गीतबाट चाहिँ चाँडै फकिन्छ।
एकदम।
गीतबाट फकिन्छ भन्छ वा।
एउटा गीत गाएर फकाउनुहुन्छ भन्नुभयो होइन, आजको दिनमा विशेष गरी उहाँको लागि के गीत ल्याउनु भएको छ, राख्न सक्नुहुन्छ नि त?
मायालुको बात मिठो, बिताएको साथ मिठो, नजरले झनै मुटु छुने, मायाको मात मिठो, मायालुको बात मिठो, बिताएको रात मिठो, नजरले झनै मुटु छुने, आँखाको मात मिठो।
एकदमै मिठो एउटा गीत पनि गाइदिनु भयो तपाईँको लागि, र कस्तो लाग्यो यो गीत?
राम्रो छ, एकदम राम्रो छ, शब्द राम्रो छ होइन, गाएको झनै राम्रो।
एकदम राम्रो लाग्यो। यसरी गीत गाएर फकाउँदा एकदमै आनन्द लाग्छ कि झन्झन रिसाउन मन लाग्छ?
किन रिसाउनु पर्दैन, म धेरै रिसाउँदै रिसाउँदिनँ, राम्रो लाग्छ गीत कम्पोज गरेको हेर्दा, आफूलाई पनि गाउनु मन लाग्छ होइन।
गाउँछु पनि।
अलिअलि गाउनु पनि हुन्छ। अनि आज उहाँको लागि विशेष केही शब्द गाइदिनुहुन्छ?
खै के गीत गाउने अब। ओ मेरो प्रियतम मेरो धड्कन मेरो जीवन हर सास तिम्रै लागि बाँधिदेऊ न्यानो अँगालोमा ओ मेरो प्रियतम।
एकदमै धेरै राम्रो, एकअर्काको लागि यति मिठो गीत पनि गाइदिनु भयो होइन। अब यसै गरी तपाईँहरूको चाहिँ यो सङ्गीतमय जीवनमा अब अर्को मान्छे आफ्नै सन्तान छोरालाई चाहिँ के बनाउन चाहनुहुन्छ
छोरालाई आफूले इच्छा गरेको त हुँदैन रहेछ। छोरा म्युजिकमै इन्ट्रेस्ट, म्युजिक भन्नाले अभिनयमा, उसलाई अभिनयमा एकदमै इच्छा छ होइन। अब एउटा गाना पनि म्युजिक भिडियोमा सानो मतलब खेलेको थियो होइन। अब उसलाई चाहिँ जानु चाहिँ त्यही सिक्ने नै त्यही अभिनयकै उ छ कि इच्छा। फिल्महरूमा त्यो भिलेन सिलेन त्यस्तो खालको त्यसलाई रोल मनपर्ने कि खेल्छु भन्छ उसले।
अनि के बनाउन चाहिँ मन थियो?
अब मलाई त अब म आमा बाउको त्यही त हो नि, अब अलि धेरै पढोस् होइन, इन्जिनियर डक्टर बनोस् भन्ने हुन्छ नि, त्यो इच्छा भएर पनि सकिँदैन रहेछ।
एक
उसको इच्छामा जानुपर्छ हामी होइन। अहिले गानाहरू हल्का फुल्का चाहिँ रेकर्ड पनि गरिरहेछ उसले, कम्प्युटर चलाइरहेछ भनौँ न।
छोरोले पनि सङ्गीतमै कला क्षेत्रमै सबै परिवार सबैजना चाहिँ कला क्षेत्रमा।
गाना त एकदम सुन्छ ऊ पनि, एकदमै गाना सुन्नुपर्छ कि, गाएको चाहिँ छैन उसले, अभिनय चाहिँ हल्का गरेछ।
यसै गरी यो माया नै माया कार्यक्रममा आज एकदमै धेरै सङ्गीतमय माया पनि भयो होइन। र एकअर्काको इच्छा चोइस मतलब एकअर्कालाई के कुरा मनपर्छ भनिदिनुपर्छ ल। सरलाई के कुरा मनपर्छ तपाईँले भनिदिनु पर्यो।
कस्तो उहाँलाई मनपर्ने, उहाँलाई त जतिखेर पनि गिटार बजाएर गिटार मतलब गाना कम्पोज गर्ने मन लाग्ने, गिटारमै धुनमा बसिरहेको हुन्छ। खाना खान बोलाए पनि पख आउँछु भन्छ, गिटारै गिटारमा ऊ हुन्छ। राति बेलुका पनि ढिलोसम्म खाना खाने पनि ढिलो हुन्छ, गिटारमै बेसी हुन्छ कि।
त्यो कुरा चाहिँ तपाईँलाई मनपर्छ कि पर्दैन?
मन नपर्ने यिनीहरू एउटा लिमिट चाहिँ हुन्छ कि, टाइममा ठ्याक्क भयो भने चाहिँ मनपर्छ। टाइम मलाई त बेलुका बाह्र नआएपछि त्यो गिटार बजाइरहेको मन पर्दैन।
अब यसो भएपछि तपाईँलाई चाहिँ म्यामले, तपाईँले चाहिँ म्याडमले के चाहिँ गरेको मन पर्दैन?
मलाई सबै ठिक छ, तर गिटार बजाएर चाहिँ नबजा भन्दा चाहिँ मलाई जसले भने पनि रिस उठ्छ कि। गिटार मेरो यस्तो यस्तो भयो कि बच्चादेखि यसमा लगाव भयो। मलाई गिटार बजाउँदाखेरि सधैँ गिटार बजाए जस्तो त्यो म्युजिक बजाए जस्तो हुँदैन कि, त्यो एउटा मेरो ह्याप्पिनेस हुन्छ नि।
गिटार बजाएको त मलाई मनपर्छ, तर एउटा ना लिमिट टाइम नागेपछि मन पर्दैन कि। अलिकति
यस्तो गिटार एकछिनलाई समाउ बजाउँछ यस्तो यस्तो मतलब मलाई यस्तो होइन कि लामो समय बजाउँ भने बाहिर जानुपर्ने हुन्छ, तर यो जब धुन आउँछ नि यसको, त्यसपछि हराउन सुरु हुन्छ, अनि त्यसपछि सबै गोलमाल।
अनि त्यसो भएपछि जब धेरै बेरसम्म धेरैसम्म चाहिँ गिटार बजाउनुहुन्छ त्यतिखेर म्याडम रिसाउनुहुन्छ, त्यतिखेर गीत गाएरै फकाउनुहुन्छ त?
धुनमा आवाजमा तिम्रो गीत सुन्छु, तिम्रो अधरमा मेरे सरगम गुनगुनाउँछु, ओ मेरी प्रियसी।
एकदमै। उहाँ अब उहाँलाई मनपर्ने कलर कुन चाहिँ?
निलो निलो, अहिले चाहिँ कालो भइरहेछ
निलोबाट कालो सर्नुको कारण?
म भनौँ
होइन नि। उसले अल्टरनेट हुन्छ, निलो लागेपछि निलो निलो हुन्छ, अनि कालो पछि कालो कालो हुन्छ। फेरि कालो त मलाई पनि मनपर्छ है फेरि।
होइन, मलाई निलो निलो कालो के मलाई ऊ पनि कालो कालो छ, मलाई कालो कालो केटी पनि मनपर्ने, मलाई कालो कालो चिज भएपछि कालो देख्ने नहुने निलो देख्ने नहुने कि लुगा होस्।
म पनि लगाइरहेकै हुन्छ, मेरो पनि धेरै छ कालो बेसी छ,
अनि उहाँको मनपर्ने कलर?
उहाँको खरानी कलर
सही हो,
मिल्छ। ग्रे कलर मनपर्छ मलाई नि,
धेरै मनपर्ने कलर।
धेरै मनपर्ने धेरै छ मलाई, कालो ग्रे मेरुन मनपर्ने त।
ग्रे त्यो खैरो खैरो जुन ब्राइट हुँदैन नि, क्रिम क्रिम खैरो खैरो गेरे गेरे त्यो लाइट कलर भन्नु।
लाइट कलर बेसी लाउँछु पहिला, अहिले चाहिँ कालो यस्तो लाउनु थालेछु। ग्रे
सबभन्दा बढी चाहिँ अहिलेसम्म एकअर्कालाई गिफ्ट कसले गर्नुभएको छ?
हाम्रो गिफ्ट भनेर अब न गिफ्ट भनेको त दिएको छैन, अब बाहिर जाँदाखेरि ल्याइदिनु हुन्छ गिफ्ट, त्यही हो होइन।
उसले दिएको त याद छैन, तर निरन्तर रूपमा मैले सधैँ ल्याइराखेको हुन्छु। म बाहिर गएर हुन्छ होइन, सालमा एक दुईपल्ट गएर आउँछु, आउँदाखेरि ल्याउँछु। पहिलादेखि, पहिला उसलाई कति सालसम्म पर्फ्युम पनि किन्नु परेन, कति ड्रेस पनि किन्नु परेन कि म बाहिर जाँदाखेरि आउँदाखेरि पलिसहरू भयो, लिपस्टिकहरू भयो। उसलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ लिपस्टिक हो, मरुन कलरको। जहाँ गयो पनि के अरे लिपस्टिक
लिपस्टिक।
मैले गिफ्ट दिनलाई अब मैले किनिदिएको चित्तै बुझाउँदैन होइन, के गर्ने, फिर्ता पठाउन जानुपर्ने हुन्छ। अनि म त मैले किनेको के हुन्छ, कामै लाग्दैन होइन। तर अहिले चाहिँ मैले मेरो चोइसमा पनि कहिलेकाहीँ चाहिँ किनेर लाउँदो रहेछ, अहिले चाहिँ थाहा भयो होइन।
हो र
हो नि,
अनि यस्तो हो नि त, अब तपाईँ दुईजनामा चाहिँ एकअर्काले गिफ्ट,
पहिला एकचोटि त निलो मात्रै किनेर लाउने भने म त निलो किन, मलाई त अनि किन्न पनि मलाई त्यति निलो मन पर्दैन। अहिले आएर मैले पनि निलो निलो भएको थियो पहिला त, अहिले चाहिँ कालो अलिक मिक्स लाउनुहुन्छ, अहिले ग्रिन पनि लाउनुहुन्छ।
उहाँलाई कस्तो चिजहरू खान मन लाग्छ, खानेकुरामा चाहिँ के रुचाउनुहुन्छ?
खानेकुरामा खै बर्गरहरू मनपर्छ भन्नुहुन्छ है, बर्गर खानुहुन्छ धेरै जसो।
अनि जब थाकेर घर आउनुहुन्छ के मिठो चिज पकाएर राख्दा के चाहिँ पकाउनुहुन्छ?
यही चाहिन्छ भन्ने त छैन, जे छ त्यही खानुहुन्छ, त्यस्तो छैन, जे पनि खानुहुन्छ।
म जे पनि खान्छु,
पिरो खानुहुन्न होइन, पिरो अलि नुन चर्को खाँदैन, अनि अरू चाहिँ खानुहुन्छ, सादा जे पनि खानुहुन्छ।
जब चाहिँ उहाँ घर फर्किनुहुन्छ त्यो मायाले भरिएको एकदमै कुनै शब्दहरू या कुनै कुराहरू राखिदिनुहुन्छ, के चाहिँ कसरी चाहिँ उहाँको मुड फ्रेस गराउनुहुन्छ?
मुड फ्रेस त अब त्यस्तै हो, आउनुहुन्छ अब आज यस्तो भयो उस्तो भन्नुहुन्छ होइन, अब चिया खानुहुन्छ, पल्टिनुहुन्छ, त्यही हो।
त्यतिखेर। अनि उहाँलाई रिस उठ्दा एकदम रिसाउनुहुन्छ कतिखेर होइन, अनि त्यतिखेर चाहिँ कति बेरसम्म रिस चाहिँ त्यही रिसमा बस्नुहुन्छ?
रिसाएर आउँछ, म चाहिँ केही सोध्नै जाँदिनँ, बोल्न जाँदिनँ, रिसाएपछि आफै मर्छ रिस त। मोबाइल चलाउनु म त सोध के पनि भन्दै बोल्दै बोल्दिनँ रिसाएपछि त।
रिस आफै मर्छ अरे, फकाउन सकाउन छैन के अरे।
अनि सबभन्दा बढी चाहिँ कसले फकाउनुहुन्छ?
यस्तो छ कि कहिलेकाहीँ मलाई हल्का अब स्याड भनेर सबैलाई हुन्छ। अनि त्यो बेला चाहिँ कुनै कुरालाई त्यस्तो छ भने चाहिँ उसले अलिकति ऊ रिल्याक्स गराइदिन्छ। मतलब भन्नु खोजेको के भन्दाखेरि अब त्यो कुरा त्यस्तो होइन या कुनै कुरा चित्त नबुझेको कुरा, त्यसलाई चाहिँ अलिकति काउन्सिलिङ टाइपको भनौँ कि एउटा चाहिँ मतलब त्यो दुःखमा ऊ नभइराखोस् भनेर चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ इजी बनाइदिन्छ त्यो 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 कुरालाई। अब कुनै सिरियसली कुनै कुरालाई लिइरहेछु भनौँ न मैले, त्यो कुरा चाहिँ त्यस्तो होइन, त्यो त एउटा सबको हुने तरिकाको नै हुन्छ।
अबको माया, अबका दिनहरूमा उहाँसँग राखेको अपेक्षाहरू मेरो लागि यस्तो गरिदिए हुन्थ्यो र हाम्रो माया यसरी अगाडि बढेर पहिलाको जस्तै ती भावनाहरू पलाए हुन्थ्यो भन्ने के कस्ता कुराहरू जाग्छन् मनमा?
पहिलाको जस्तै भावना भन्नाले अब पहिला जस्तै भावना पहिल्यै किसिमले त हुँदैन होइन, अब घरैको उसबाट हुन्छ त हो नि, अलिकति रिस उठ्ने त्यो भनेको त त्यस्तो हुँदैन कि।
उहाँसँगको अपेक्षा अबका दिनहरूमा के नगरून् भन्ने लाग्छ, के गरून् भन्ने लाग्छ? अब
अहिले त त्यस्तो यो नगरौँ त्यो भन्न त लाग्दैन होइन, अब एज हुँदै गयो, अब ऊ आफ्नै घरकै लागि नि होइन, अब म्युजिकहरू गर्ने यताउता घरमै व्यस्त हुनुहुन्छ।
जति मान्छेको एज ढल्किँदै जान्छ त्यति नै माया बढ्दै जान्छ भन्छन् होइन। अनि अब तपाईँहरूको माया चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, कस्तो कुराहरू चाहिँ ल्याउन चाहनुहुन्छ, अनि म्याडमले चाहिँ कस्तो कुरा गरिदिया भए झन् राम्रो हुन्थ्यो यो मायाभित्र भन्ने लाग्छ?
कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नो एज हामी बढ्दै जान्छ नि, त्यसको ख्याल राख्दैन, सोध्छ कि हामी 500 वर्ष बाँच्छ, 200 वर्ष, त्यस्तो वास्तविकता त हुँदैन नि। त्यस कारण एज बढ्दै गएपछि जति ह्याप्पिनेस हामीले प्राप्त गर्छौँ र त्यो हुनुपर्छ ह्याप्पिनेस, खुसीतिर धेरै हुनुपर्छ र खुसी ल्याउनुको लागि धेरै कुराहरू सेक्रिफाइस, धेरै कुराहरू चाहिँ हामीले मिलाउनु पर्छ जीवनमा, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब सधैँ झगडा गरेर आउँछ, मानौ कि अब जिन्दगीभरि मान्छे मर्दै मर्दैन, कोही कोही हुन्छ अब एउटा झगडा गरेर आउँछ, अनह्याप्पी अनप्लेजेन्ट के अरे मुभमेन्टहरू बनाइराख्ने, त्यो चाहिँ म नगरौँ भन्छु सबलाई, मेरो मात्र होइन सबैलाई। किन भन्दाखेरि जिन्दगी त सधैँ दोबारा पनि मिल्दैन नि। यो पाएको जिन्दगीमा फ्यु इयर्स हामी बाँच्छौँ नि, कति बाँच्छौँ, 100 वर्ष बाँच्छौँ, बाँच्दैन। अब हामी 20 वर्ष 30 वर्ष म्याक्सिमम् बाँच्छौँ, 10 वर्ष भन्यो त त्यत्तिकै गुज्रेको हुन्छ। त्यो छोटो लाइफमा छोटो समयमा खुसी भएर बाँच्न चाहिँ सिक्नुपर्छ।
यो जीवनमा तपाईँले चाहिँ अहिलेको समय जुन व्यस्त हुनुहुन्छ जति पनि, यो व्यस्तता हुँदाहुँदै कता कता माया हामी बिच कम भए जस्तो, हराए जस्तो लाग्दैन?
त्यस्तो छैन। अब सधैँ पहिला जस्तो त हुँदैन नि, टिनेजर त्यस्तो बेला होइन। अब त
माया मैले भनिहालेँ, माया त रहन्छ। मेन कुरा यति हो कि अब जुन किसिमको एट्याचमेन्ट हुन्छ, जुन किसिमको एट्र्याक्सन हुन्छ नि, एट्र्याक्सन हरेक चिजको चाहिँ घट्दै जान्छ। गर्लफ्रेन्ड होस् या के अरे वाइफ होस्, अब त्यो गर्लफ्रेन्ड सुरु सुरुमा एक वर्षको डेटिङमा अब यस्तोसँग ए सास फेर्ने दौडेर फेर्ने, तर 7-8 वर्षपछि लुगा बिस्तारै खाता खाता हेरेर भेट्न जान्छ, हो कि होइन त? यो अब एउटा साइन्टिफिक रिजन पनि हो, यसलाई बुझ्नुपर्छ। त्यस कारण माया चाहिँ घटाए नै भने त्यो होइन त, एट्र्याक्सन चाहिँ स्वत घट्छ नभने।
अनि जस्तै हुन्छ नि एकदमै त्यो थकाइ लागे जस्तै हुन्छ भयो माया होइन। अब जस्तै अबको मायाहरू छ नि, तपाईँ दुई बिच जुन माया छ नि, यो माया चाहिँ हामी चाहिँ त्यो पहिलाको कुनै पनि कुराहरू याद गरौँ, याद आओस् भन्ने लाग्दैन?
अब अहिले पनि केही त ऊ छैन नि, नराम्रो पनि छैन। अब घरमै व्यस्तता भइरहेको हुन्छ। अहिले त धेरै जसो उहाँ त घरमै त्यो हुनुहुन्छ, म्युजिक कम्पोज गर्ने सबै गानाहरू पनि अहिले गरिराख्नुपर्छ घरमा।
जति जति सक्दो चाहिँ घरमै सबै कुराहरू चाहिँ घरमै तपाईँकै अगाडि बस्न चाहनुभएको छ। र यसै गरी तपाईँले कता कता बाहिर जाँदा अलिकति डाहा रिस लाग्ने अहिलेसम्म भएको छ?
पहिला पहिला त हुन्थ्यो, मलाई थाहा पनि छैन नि, भर्खर भर्खर बिहा हुँदा हुन्थ्यो पनि, अहिले लाग्दैन मलाई।
पक्का लाग्दैन?
होइन लाग्दैन, अहिले चाहिँ लाग्दैन।
कहिले पनि बाहिरको कुरा अलिकति डाहा रिस मानेर जलन भएर चाहिँ झगडा गर्नुभएको छ?
पहिला पहिला गर्थेँ, पहिला पहिला निकै गरेको थिएँ।
गरेको छ पहिला।
पहिला एकचोटि एउटा केटी मान्छेले, मेरो साथी नै थियो, हामी साथी, बेलुकातिर हामी प्रोग्राम सिधाएर मलाई घरमा छोडिदिन्छ नि, ग्रुपमै यहाँ थिएँ म। गाडीबाट बाहिर निस्किँदाखेरि झन्डै कौसीबाट हाम फालेर आउनु लाग्थ्यो। केटी मान्छेले बाहिर आएर अँगालो मारेर बाई भन्यो भनेर म कौसीबाट हाम फाल्न म त
होइन, यो कुरा चाहिँ अर्को फेरि नचाहिने कुरा गऱ्यो होइन।
जहिले पनि होइन भन्छ भने कौसीबाट हेरेर है को यो केटी, राम्रो राम्रो केटी गरेर अनि के भनेर त के अरे म त अझ त्यो अझ बेसी भएको भए त म कौसीबाट नै त्यो डाहा भने चाहिँ नि अब त्यो एउटा जेलस हुन्छ, त्यो एज र भर्खर भर्खरको हो यो।
मेरो माथि मैले कौसीबाट तपाईँ
तर अब चाहिँ त्यो केटी त के अरे 10 जना केटीले मलाई पुऱ्याउन आए पनि जे गरेर पनि त्यो अब हुँदैन कि त्यो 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 किनभने डाहा इन्सिक्योर भन्ने चाहिँ सुरुको टाइम अब मैले ट्रस्ट गरेँ नि त, धेरै वर्षपछि भइसक्यो, विश्वास भइसकेपछि त्यो डाहा जेलसहरू पनि हुँदैन।
अहिले चाहिँ छैन। जब चाहिँ रिस लाग्थ्यो नि, उहाँले चाहिँ जुन डाहा गरेको जलन जस्तो महसुस हुन्थ्यो नि तपाईँलाई, त्यतिखेर राम्रो लाग्थ्यो कि अहिले?
त्यो बेला त गाउँ गाउँमा झ्याउनै लाग्थ्यो नि, अब के अरे के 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 सुत्न दिँदैन, अब के अरे किचकिच गरेर आएको हुन्छ नि, अब शङ्का भनौँ न। अब अहिले गर्दैन, अहिले अन्डरस्ट्यान्डिङ छ, म कुन हदसम्म जान्छु के हदसम्म उसलाई राम्रोसँग थाहा छ होइन। त्यो भएर चाहिँ त्यो छ, त्यो पल चाहिँ अब त्यो बेला राम्रै मानौँ न, त्यो अहिले हेर्दाखेरि राम्रो लाग्छ, त्यो बेला जुन मैले झेलेँ नि होइन, त्यो बेला त के राम्रो लाग्छ।
जतिखेर भोग्नुभयो त्यतिखेर राम्रो लागेन, जतिखेर अहिले या सम्झिँदा चाहिँ एकदम माया लाग्छ होइन। अनि यसै गरी सरले चाहिँ तपाईँप्रति कहिले त्यस्तो जेलस फिल गर्नुभयो कि नै?
झन् सानो कुरा पनि जेलस गर्छ उ त झन्।
ल ल
लच्चा किन गर्दैन त अनि
ल
ल खै खै आज भनिदिउँ सबै कुरा।
जेलस होइन। अब खै के के हो थाहा छैन।
होइन, जेलस छैन। अब उसको पुरानो साथीहरू छ, हिजो पनि भन्दै थिएँ म भेट्न जान्छु, भेट्न जानु भन्छु होइन। के अरे अब जो लोग्ने मान्छेले भन्यो भने उसको केटा साथीको फोटो देखायो फेसबुकमा आउँछ नि त आजभोलि, पुरानो ग्यादरिङ हो, जान्छु हेर्न, जाऊ आरामले जाऊ, टाइममा आऊ भन्छु। त्यही हो, मलाई टाइममा चाहिँ आउनु भन्छु, किनभने अब म घर बसिरहेको हुन्छु, मैले पनि कहिले अब बियर खाएर होला के खाएर होला, गाडी लिएर लिन जानु सक्दैन। अब राति केटी मान्छे धेरै ढिला हिँड्नु पनि ठिक हुँदैन नि। ऊ चाहिँ अब टाइमसँग बेखबर के, उसलाई 9 बजे मतलब हुँदैन, 8 बजे मतलब हुँदैन, 10 बजे मतलब हुँदैन। मैले राति चाहिँ अलि चाँडै घर आउनु भन्छु, कुरा त्यो।
चाँडै घर आउनु त भन्नुहुन्छ, चिन्ता लागेर हो कि अरू नै
चिन्ता हो के अरे माया हो भने त्यो पनि माया त हो नि, माया हो नि।
मायाले के भन्नु छ?
के भन्दा त्यो अघि भनेको होइन, घडीमा सित्ता आएर अनि केटीसँग अँगालो मारेर मैले मारेको र त्यो पनि त्यो भएकै छैन नि।
जे पनि भएको छ
नमिल्ने कुरा नभन्नु न,
अनि यस्तो छ नि त, कता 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 चाहिँ त्यस्तो जलन फिल त्यो हुन्छ नि, त्यो रिस भएन भने पनि माया नभए जस्तो लाग्दैन?
होइन, जलन चाहिने जति हुनुपर्छ। हेर्नु, अब राम्रो खानामा पनि अलिअलि अमिलो हालेन भने त मिठो हुँदैन, हो कि होइन? जिन्दगी पनि त्यस्तै हो, सबैको सम्मिश्रण हो। यहाँ माया के अरे झगडा सबै कुरा मिल्नुपर्छ। अब झगडाको मात्रा धेरै नै बढ्यो होइन, माया कम छ भने भएन, माया धेरै हुनुपर्यो, 95% माया हुनुपर्छ, अब 5% यताउता हुनु।
अनि कति हाम्रो चाहिँ अहिलेको यो पारिवारिक जिन्दगीमा जीवनमा तपाईँ दुईजना बिच चाहिँ कति पर्सेन्ट चाहिँ माया छ?
त्यो पर्सेन्ट त थाहै हुँदैन अब।
होइन, धेरै कि अलिअलि कि?
ठिक्क अलिअलि पनि होइन, धेरै पनि होइन, घर फ्यामिलीमा अब ठिक्क।
कस्तो बिहे गरेपछि कस्तो मेरो सबै इच्छा आकाङ्क्षाहरू एकदमै दबिए भन्ने जस्तो लाग्छ?
इच्छा आकाङ्क्षा भनेको अब दबिए त्यस्तो पनि छैन, दबिएको पनि छैन।
अब भविष्यमा के गर्न चाहनुहुन्छ र उहाँको साथ र माया पाउनुहुन्छ कि पाउनुहुन्न होला?
अहिलेसम्म त अब साथ त छँदैछ होइन, पछि पनि पाउने छ।
के गर्न चाहनुहुन्छ अब भविष्यमा चाहिँ?
म त अब घरमै हो, म त हाउसवाइफै भएँ नि होइन, अब गाउने कहिलेकाहीँ त्यही हो।
सपना आफ्नो केही थियो त्यतिखेर जब पढ्दाखेरिको? सबै केटीहरूका सपना हुन्छन्, म यो बन्छु, म यस्तो गर्छु भन्ने, अनि तपाईँको सपना चाहिँ के थियो
म त यस्तो बन्छु उसो बन्ने त केही पनि छैन।
त्यतिखेर?
पहिलादेखि गीत गाउने चाहिँ मन लाग्थ्यो, गीत सिक्न पनि गएको थिएँ होइन, फेरि बिचमा छोडेँ, फेरि गएँ, फेरि पछि उहाँलाई भेट भयो।
अब भविष्यमा सबभन्दा बढी एउटै चिजमा माया हुन्छ, जब हामी सँगै बस्छौँ भन्ने लाग्छ नि, र धेरै बाहिर बाहिर जानुहुन्छ, कार्यक्रममा जानुहुन्छ होइन, त्यतिखेर म्याडमलाई पनि सँगै लगौँ भन्ने त्यस्तो वातावरण मिलेको छ कि छैन, सोच छ कि छैन?
मिलेको छ, मैले लगाएको थिएँ 2012मा चाहिँ स्विजरल्यान्ड र प्यारिस मैले घुमाएको छु उसलाई, इन्डिया पनि घुमाएको छु।
घुम्ने ठाउँ कुनै बाँकी छ? मतलब मन पर्ने ठाउँ चाहिँ बाँकी छ कि छैन?
बाँकी त छ, अब बिस्तारै हुन्छ होला पछि,
कुन ठाउँमा जान चाहनुहुन्छ?
अब नाम चाहिँ नभनौँ अब।
आज भनिदिइहालौँ न, आज
होइन होइन, अब घुम्न मलाई घुम्न मन लाग्ने ठाउँ त मलाई त्यो चिट्ठा परेर म घुम्न पनि गइसकेँ होइन, स्विजरल्यान्ड नै गएँ। त्यो त मेरो पहिलादेखि जाने इच्छा त त्यो साँच्चै चिट्ठा पनि पऱ्यो, म गएँ पनि। अब चाहिँ अब पाएँ भने सँगै उसैकोसँग जाने हो होइन, नत्र भने मलाई यहाँ जाउँ यहीँ जानुपर्छ भन्ने चाहिँ छैन।
छैन है। यसै गरी अब अन्तिममा, कार्यक्रमको अन्तिममा चाहिँ अबको प्लानिङ तपाईँको चाहिँ के छ, कहाँ जाँदै हुनुहुन्छ?
अहिले म आधा मन एल्बम गर्दैछु, जसमा 5वटा गीत छ, बिटु केसीले लेख्नु भएको छ गीतहरू। त्यस्तै एक क्रमको साथसाथै म युरोप जाँदैछु नयाँ वर्षको लागि, अर्को हप्ता जान्छु। अनि उता जर्मनमा, स्पेनमा, युरोपतिर चाहिँ मेरो कन्सर्टहरू छ। 6 तारिक 13 तारिक अप्रेलको प्रोग्राम छ। त्यो प्रोग्राम सिधेर फर्केपछि फेरि युएसको लागि प्लानिङ गर्दैछु।
छोटो छोटो गीतहरू सुनौँ न, जुन कुराहरू तयारी गर्नुभएको छ बाहिरको लागि।
अघि सुनाएँ मैले मायाको बात होइन, एउटा त्यो भयो। अर्को गीत आधा मन स्वदेशमै आधा यहाँ बाँचेको छु, यस्तो गीतहरू छ।
अनि एकदमै धेरै मिठो पनि छ गीतहरू, एकदम धेरै
अर्को किन किन तिम्रो माया आकाश आकाश जस्तो लाग्छ, यो सबै एल्बमको गीतहरू विभिन्न अहिले चलेको सिङ्गरहरूले गाएको छ।
एकदमै।
जिना रसाले, प्रवेश अधिकारी, आशिष गुबाजु, किरण भुजेल सबैले साथ दिएछन् मेरो कम्पोजिसनमा। एउटा गीत मैले पनि डुएट गाएको छु, यो माया के अरे मायाको मात भन्ने। यो चाँडै नै भिडियो मार्फत तपाईँहरू समक्ष आउँछ सबैको छ।
यसै गरी यो सङ्गीत क्षेत्रतिर जब पाइला चाल्नुभयो, जीवनमा एकदमै धेरै मन पराउनु भएको फर्स्ट पहिलो गीत, जुन गीतले पहिलो पाइला चाल्न सफल हुनुभयो, खुट्किला राख्नुभयो, त्यो गीत सम्झिन सकिन्छ?
मैले फर्स्ट कम्पोजिसन गरेको गाना चाहिँ मायालु तिमी सरगम बन म गीत बनिदिन्छु हो, म गीत बनिदिन्छु। यो पहिलो कम्पोजिसन गरे हो। रेकर्डिङ चाहिँ धेरै पछाडि भयो। फर्स्ट अनि मैले सक्सेस पाएको गीत भने चाहिँ यो गीत मेरो कम्पोजिसन कुमार कान्छा दाले गाउनुभएको छ। उहाँ स्वर्गीय हुनुभयो, उहाँलाई पनि आज श्रद्धाञ्जली स्वरूप यो गीत गर्न चाहन्छु। यसबाट चाहिँ मेरो जीवनको एउटा टर्निङ भने एज ए कम्पोजर धेरै सफल हुन सकेँ। प्रीत बिना यौवन अफाप नै भयो, तिमी बिना संसार उजाड उजाडै भयो, उजाड उजाडै भयो।
एकदमै धेरै धन्यवाद। र यसै गरी तपाईँको आफ्नो पहिलो गीत कुनै त्यस्तो गुनगुनाउन मन लाग्ने?
मैले पहिला गाना सिकेको नि मायालु हो, उहाँले पहिला भेट हुँदा सिकाएको त्यो चाहिँ। अनि एउटा चाहिँ जीवन साथी भन्ने त्यो गाना चाहिँ अब त्यत्तिकै भयो, त्यो मिलेन गाएको होइन। गाउने बजाउनु न अनि गाउँला नि। मायालु मायालु तिमी प्रिय, खै शब्द के रे, सरगम बनाई बिर्सिसक्यो भने आफ्नो गाना फेरि सुरु गरौँ। तिमी सरगम, म मायालु तिमी सरगम गर्न म गीत बनिदिन्छु। नगाएको धेरै भयो। मायालु तिमी सरगम बना म गीत बनिदिन्छु, म गीत बनिदिन्छु। मायालु तिमी प्रियतम भन म प्रीत बनिदिन्छु, म प्रीत बनिदिन्छु। मायालु अनुराग भई पलायो तिमी यौवनको लहर सँगै आज। अनुराग भई पलायो तिमी यौवनको लहर सँगै आज। मेरो हर ढुकढुकीमा बसिदियो, मेरो हर ढुकढुकीमा बसिदियो। मायालु तिमी मेरो मन बना म बनिदिन्छु, म धड्कन बनिदिन्छु। मायालु।
सरको मनपर्ने एकदमै धेरै, यति धेरै गीतहरूमा धेरै मनपर्ने गीत कुन हो तपाईँलाई?
उहाँको त मनपर्ने गाना धेरै राम्रो राम्रो छ होइन, मलाई पनि मनपर्छ। अनि उहाँको चाहिँ एउटा भीष्म प्रतिज्ञा चलचित्र छ नेपाली फिल्म, त्यो फिल्मको चाहिँ त्यो म के गरौँ भन्ने गाना मनपर्छ। अरू पनि छ त्यो गाना, तर त्यो मनपर्छ कि मलाई। अलिअलि मात्रै आउँछ, एक स्थायी मात्रै। म के गरौँ भन के गरौँ, तिम्रो लागि अब के गरौँ। म के गरौँ भन के गरौँ, तिम्रो लागि अब के गरौँ।
म्याडमको गीत कुनै पनि यति धेरै गीतहरू गुनगुनाइराख्नुहुन्छ र त्यसमध्ये उहाँले कुन गीत सबभन्दा बढी तपाईँको मन छुन सफल भएको छ?
किन हुन्छ यो मनमा हलचल, याद आउँछ तिम्रो पल पल।
किन हुन्छ यो मनमा हलचल, यादले सताउँछ पल पल।
किन हुन्छ यो मनमा हलचल, यादले सताउँछ पल पल। यौवनको तिमी तृष्णा हो कि, प्रीति गाँस्ने रहर हो कि, किन हुन्छ यो मनमा हलचल, यादले सताउँछ पल पल।
धेरै धेरै धन्यवाद। यति धेरै अमूल्य समय आफ्नो व्यस्त हुँदाहुँदै पनि हाम्रो माया नै माया कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
हाम्रो मायाको बात सबैसँग सेयर गर्ने मौका दिनुभएकोमा सिने दर्पणलाई र साथसाथ तपाईँ सबै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।